नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा आएका बिरामीले ल्याब परीक्षण गर्न नपाएपछि आन्दोलित, कोटा सिस्टम लागू गरिएको भन्दै विरोध। धरान 16 वडा कार्यालयको कम्प्युटर लगायतका सामग्री चोरी गर्ने मध्ये दुईजना पक्राउ, दुईजना फरार। घरायसी विवादमा छिमेकीलाई एसिड प्रहार गरी गम्भीर घाइते बनाई फरार आरोपित काठमाडौँबाट पक्राउ, पक्राउ पर्नेमा रोमन राजधामी। धरानमा 52 जना सहित प्रदेश 1मा सोमबार 773 जना कोरोना संक्रमित थपिए, 11 जनाको मृत्यु। राष्ट्रिय सभामा स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश, दुईवटा विधेयक पारित। सुनसरीको बराह क्षेत्र 7 बुद्धचोकमा गोरु काटेको आरोपमा दुईजना पक्राउ, पक्राउ पर्नेमा तिलबहादुर दाहाल र विजय बहादुर राई। र धरान 12 को पब्लिक हाई स्कुलले कक्षा 11 को परीक्षाफल प्रकाशित। अब खबर विस्तारमा। विराटनगर स्थित कोशी अस्पतालमा आएका बिरामीले ल्याब परीक्षण गर्न नपाएपछि आन्दोलित बनेका छन्। अस्पताल प्रशासन अगाडि सोमबार स्वास्थ्य उपचार पाउनुपर्ने माग राख्दै आन्दोलित बनेका हुन्। बिरामीका आफन्तहरूले ल्याबमा बिरामीको परीक्षण गर्ने कोटा सिस्टम लागू गरेको भन्दै सोमबार अस्पताल प्रशासन अगाडि नाराबाजी गर्दै विरोध गरेका थिए। बिरामीको भिड अस्पताल प्रशासन अगाडि बढाएको ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। विराटनगर 5 का मोहम्मद हुसेनले भिडियो एक्सरेको बिल काटिसक्दा पनि ल्याबमा परीक्षण गर्न नपाएको बताउनुभयो। दैनिक 20 जनाको मात्र परीक्षण गर्ने गरेको जानकारी गराएपछि आन्दोलित बनेका हुन्। कोशी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित हुन नसक्दा यहाँका आएका बिरामीले शास्ति पाएका छन्। त्यस्तै 3 जना रेडियोलोजिस्ट चिकित्सकले राजीनामा दिएका छन्। राजीनामा दिएका कारण पनि अस्पतालमा डाक्टरको अभाव छ। अस्पतालका निमित्त मेसु डाक्टर लक्ष्मीनारायण यादवले रेडियोलोजिस्टको अभावले गर्दा न्यून संख्यामा परीक्षण भइरहेको स्वीकार गर्नुभयो। 4 जना मध्ये हाल 1 जना मात्रै कार्यरत रहेको बताउनुभयो। अन्यले राजीनामा दिएर अन्यन्त्र गइसकेका छन्। अत्याधिक भिड भएपछि अस्पतालले दैनिक 20 जनाको कोटा लागू गरेको बुझिएको छ। घरायसी विवादमा छिमेकीलाई एसिड प्रहार गरी गम्भीर घाइते बनाई फरार आरोपितलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। साउन 12 गते बराह क्षेत्र नगरपालिका 3 हर्दियाकी श्यामकुमार धामीलाई एसिड प्रहार गरी गम्भीर घाइते बनाई फरार 30 वर्षीय रोमन राज धामीलाई प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँको सहयोगमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले साउन 15 गते गौशाला क्षेत्रबाट पक्राउ गरेको हो। राजधामीले चुरोटको विषयमा घरायासी विवाद हुँदा पत्नी सरू भने सरस्वती बस्नेत राजधामीलाई एसिड प्रहार गर्ने क्रममा छेक्दा श्यामकुमारीलाई लागेको थियो। उक्त एसिडले श्यामकुमारीका छोराहरू पनि सामान्य घाइते बनेका थिए। छुट्याउने क्रममा 21 वर्षीय सुमन राजधामी र 19 वर्षीय सुजन राजधामीलाई पनि एसिडको छिटा परेर शरीरका विभिन्न भाग जलेको थियो। श्यामकुमारीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुन नसकेपछि विराटनगर स्थित म्याक्स अस्पतालमा रिफर गरिएको थियो। पक्राउ परेका रोमनलाई कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरान 16 वडा कार्यालयको कम्प्युटर लगायतका सामग्री चोरी गर्ने मध्ये दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। चोरीको समयमा भने सीसीटीभी फुटेजमा एकजना मात्रै देखिएको थियो। 11 बजेर 25 मिनेटमा प्रवेश गरी 3 बजेर 57 मिनेटमा निस्किएका उनले दुईवटा कम्प्युटर सेट र एक थान प्रिन्टर चोरी गरेको थियो। चोरी गर्नेले पिपी लगाएको अवस्थामा आएका थिए, तर चोरीमा संलग्न भएको आरोपमा इलाका प्रहरी कार्यालय धरानले दुईजनालाई नियन्त्रणमा लिएको हो। इप्रका धरानका अनुसार धरान 1 का अटो चालक शङ्कर शाह र सन्तोष भुजेल पक्राउ परेका छन्। उनीहरूले चोरी गरेको सामग्री सुनसरीको दुहबी बजारमा बिक्री गर्न पुगेका थिए।
चोरीमा संलग्न दुईजना अझै फरार रहेको इप्रका धरानका प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिनुभयो। फरार हुनेमा धरान 6 र धरान 17 का युवा छन्। चोरीको सामान भने भेटिएको छ। धरानमा 52 जना सहित प्रदेश 1मा सोमबार 773 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 132, सुनसरीमा 113, झापामा 112, धनकुटामा 23, इलाममा 6 जनामा कोरोना देखिएको हो। त्यस्तै उदयपुरमा 5, खोटाङमा 3, पाँचथर र तेह्रथुममा 2-2, सङ्खुवासभामा 1 र प्रदेश 1 बाहिरका 12 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 52, इटहरीमा 44, दुहबी र रामधुनी र बराह क्षेत्रमा 4-4, इनरुवामा 3 जनामा कोरोना देखिएको छ। त्यस्तै 834 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा सोमबार 3125 जना कोरोना संक्रमित थपिएका छन्। त्यस्तै 23 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा मृत्यु हुनेको संख्या 9898 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 31,629 रहेको छ। राष्ट्रिय सभामा स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघै गुरुङले समितिको उक्त प्रतिवेदन सभामा समक्ष पेश गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल हवाई सेवा प्राधिकरण 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई पारित गरियोस् भनी राख्नु भएको प्रस्तावलाई सभाले सर्वसम्मतिले अनुमोदन गरेको छ। यसअघि बैठकमा विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरिएको थियो। राष्ट्रिय सभामा पूर्व प्रतिनिधि सभा सदस्य अकबर बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सिंहको निधनप्रति शोक प्रस्ताव पारित गरियोस् भनी राख्नुभएको प्रस्तावलाई सभाले अनुमोदन गरेको हो। उहाँको निधनप्रति सभामा 1 मिनेट मौन धारणका साथ श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 20 गते बुधबार दिनको 1 बजे बस्नेछ। सुनसरीको बराह क्षेत्र 7 बुद्धचोकमा गोरु काटेको आरोपमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले गोरु काटिरहेको अवस्थामा 32 वर्षीय तिलबहादुर दाहाल र 33 वर्षीय विजय कुमार राईलाई साउन 16 गते राति पक्राउ गरेको हो। उनीहरू विरुद्ध प्रहरीले पशुपक्षी सम्बन्धी कसुरमा जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। इलाका प्रहरी कार्यालय चक्रघटी क्यूआरसी बराह क्षेत्र र सप्तकोशी युवा क्लबको संयुक्त आयोजनामा बराह क्षेत्रमा रक्तदान कार्यक्रम गरिएको छ। बराह क्षेत्र 6 चक्रघटीमा सोमबार सम्पन्न रक्तदानमा 63 युनिट रगत सङ्कलन भएको थियो। यी प्रकार चक्रघटीका प्रमुख पाण्डव राजवंशीका अनुसार 15 जना प्रहरी र 3 नम्बरका वडाध्यक्ष रुद्र दाहालले पनि रक्तदान गर्नुभएको थियो। प्रहरीहरू अपराध नियन्त्रणमा मात्रै होइन, सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन् भन्ने सन्देश दिएको कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले बताउनुभयो। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको कार्यक्रमको अध्यक्षता 8 नम्बर वडा अध्यक्ष फणिन्द्र भट्टराईले गर्नुभएको थियो। धरान 12 को पब्लिक हाई स्कुलले कक्षा 11 को परीक्षाफल प्रकाशित गरेको छ। असार 29 गतेदेखि साउन 4 गतेसम्म लिएको परीक्षाको परीक्षाफल प्रकाशित गरिएको +2 इन्चार्ज वीरेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। परीक्षामा 663 जना विद्यार्थी सहभागी मध्ये 609 जना विद्यार्थी उत्तीर्ण भएका छन्। 54 जना अनुपस्थित रहेको र केही विद्यार्थीहरू अनुत्तीर्ण रहेको उहाँले जानकारी दिनुभयो। उत्तीर्ण विद्यार्थीले साउन 25 गतेभित्र नाम दर्ता गरी अनलाइन कक्षाका लागि तयारी हुन आग्रह गरेको छ। भदौ 1 गतेदेखि कक्षा 12 को नियमित अनलाइन कक्षा सञ्चालन हुने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
मोरङको विराटनगर स्थित कोशी अस्पतालमा आएका बिरामीले ल्याब परीक्षण गर्न नपाएपछि आन्दोलित, कोटा सिस्टम लागू गरिएको भन्दै विरोध। धरान 16को वडा कार्यालयको कम्प्युटर लगायतका सामग्री चोरी गर्ने मध्ये दुईजना पक्राउ, दुईजना फरार। घरायसी विवादमा छिमेकीलाई एसिड प्रहार गरी गम्भीर घाइते बनाई फरार आरोपित काठमाडौँबाट पक्राउ, पक्राउ पर्नेमा रोमन राजधानी। धरानमा 52 जना सहित प्रदेश 1मा सोमबार 773 जना कोरोना संक्रमित थपिए, 11 जनाको मृत्यु। राष्ट्रिय सभामा स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश, दुईवटा विधेयक पारित। सुनसरीको बराह क्षेत्र 7 बुद्धचोकमा गोरु काटेको आरोपमा दुईजना पक्राउ, पक्राउ पर्नेमा तिलबहादुर दाहाल र विजय बहादुर राई। र धरान 12को पब्लिक हाई स्कुलले कक्षा 11को परीक्षाफल प्रकाशित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।